हेलो एभ्रिवान, आज चाहिँ मैले अनियन पराठा बनाउँदैछु, प्याजको परोठा। त्यसको लागि गेहूँको आटा मैले 1 कप ल्याएँ, नुन राखेँ, पानी राखेर डो बनाएँ। डोलाई 10 मिनट राखेँ। प्याजलाई मैले दुईवटा प्याजलाई मसिनो गरी काटेँ, धनियाँ, हरियो खुर्सानी, अदरक काटेँ। त्यसपछि कटौरामा राखेँ प्याजलाई, नुन राखेँ, जिरा धनियाँको धुलो पाउडर राखेँ, चिल्ली पाउडर राखेँ। अनि त्यसपछि हरियो धनियाँ, हरियो खुर्सानी, अदरक राखेर मैले मिक्स गरेँ। त्यसपछि मैले परोठा बेल्न थालेँ। अलि बाक्लो बेल्नुपर्छ साथीहरू। अनि त्यसपछि मैले परोठा बेलिसकेपछि स्टफिङ गरेँ प्याजको, अनि फेरि फोल्ड गरेँ। फोल्ड गरिसकेपछि फेरि बेलेँ, बिस्तारै बिस्तारै बेल्नुपर्छ। अनि तावा ताताएँ। तावा तातिसकेपछि मैले परोठालाई राखेँ। अलि सानो आँचमा पकाउनुपर्छ साथीहरू। त्यसपछि एकदमै राम्रोसँग उल्टाइ पल्टाइ तेल लगाएर पकाएँ। तेल धेरै लाग्दैन, थोरै नै लाग्छ। अनि खाँदा चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ दहीसँग खाएँ साथीहरू। हजुरहरूले मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much.